लेफ्टपट्टि होइन?
उहीँ फर्स्टमै हो।
हेलो नमस्ते, तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि आजको यता टाइटल हेरेर नि तपाईले याद पाउनु भयो होला कि आजको भ्लग के हो भनेर है। अन्त अहिले तपाईको कति 5 बजिसकेछ। अन्त टाइसन पनि अघि भर्खर मात्रै, किनकि उसको चाहिँ मर्निङ ड्युटी थियो, त्यही भएर चाहिँ अघि भर्खर मात्रै आएको। अब टाइसन र म चाहिँ कहाँ जान आँटेको छ भन्दाखेरि चाहिँ यता हाम्रो दादा हेर्नुको लागि है। तपाईँले मम्मीकोबाट अपडेटहरू पाउनु पनि हुँदै होला है। यता के भन्छ मेरो चाहिँ यता ठुली आमाको छोरा पर्छ नि त, उहाँ दादा चाहिँ दर्फु दादा सबैले चिन्नुहुन्छ होला। पहिला पहिलाको भ्लगहरू को कोले हेर्नुहुन्थ्यो है, पहिलादेखिको मसँग जुडिनु हुने सबैजनालाई याद छ है यता दर्फु दादा को हुनुहुन्छ भनेर है। मेरो ठुली आमाको चाहिँ छोरा हुनुहुन्छ है, जेठा छोरा। अन्त उहाँ चाहिँ एडमिट भएको छ है, अस्ति नै भएको। हामी उता आमाको रिभ्यूको लागि जब सिलगढी हिँड्नु आँटेको थियो तब नै दर्फु दादाहरू चाहिँ ठिकै एडमिट हुनुभयो है। उहाँ चाहिँ लड्नु भएको थियो यता बिहाबाट चाहिँ फर्किँदाखेरि, त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ एडमिट हुनुभएको थियो हो। अन्त के भन्छ अस्ति भर्खर अपरेसनहरू पनि भयो। मम्मीको भ्लगमा त सबै हेर्नु भएको थियो होला है। अनि तपाईँहरूले कतिजनाले हेर्नु भएको छैन भने चाहिँ आन्टी एन्टरटेनमेन्टमा चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ है। अनि के भन्छ अब चाहिँ टाइसन र म चाहिँ जान आँटेको छ दादा हेर्नुको लागि। हुन्छ अस्ति पनि म गएको थिएँ भन्दाखेरि चाहिँ भ्लग चाहिँ गरिनँ, तर आज चाहिँ म सानो अब के भन्छ त्यहाँ गएपछि चाहिँ दादालाई चाहिँ देखाउनु सक्छु कि सक्दिनँ त्यो चाहिँ मलाई याद भएन, तर अब जति पनि खिच्छु है तपाईँले हेर्नुहोस् होला। यता मेरो दादालाई पनि प्रेममा राख्नुहोस् होला है। उहाँ चाहिँ एकदमै लाइफलाई इन्जोय गर्ने हो नि त। कसैको बिहाहरू भयो भने या फिर मरौहरू भयो भने चाहिँ दादा चाहिँ जहिले फर्स्ट पर्सन हुन्थ्यो जाने है, सघाउने पनि है। लाइफलाई चाहिँ मजाले इन्जोय गर्ने नै हाम्रो दादा हो है। अन्त अब कसको के नजर लाग्यो खै कुनै है, त्यस्तो भयो है। अब त्यही कारणले गर्दा तपाईँले कतिजनाले प्रे पनि गर्नुभएको छ मम्मीको कमेन्टतिर है, के भन्छ गेट वेल सुनहरू भनेर। अन्त यहाँ पनि गरिदिनुहोस् होला कमेन्टहरू गेट वेल सुन भनेर। त्यसरी चाहिँ अब हामीलाई पनि अलिक खुसी लाग्छ है। अन्त हामी पनि प्रे गर्दैछ छिटोभन्दा छिटो रिकभरी भइहालोस् भनेर। अस्ति के भन्छ यता अपरेसन त सक्सेसफुल भयो, त्यसको बादमा चाहिँ अहिले चाहिँ हामी जाँदैछ है। अस्ति त गएको थिएँ भनिहालेँ मैले भ्लग चाहिँ गरिनँ भनेर। अन्त आज चाहिँ अब सानो सानो भ्लग गर्नेछु, कस्तो के हुन्छ हेर्नुहोस् होला है। मैले चाहिँ स्लिपरै लगाइरहेको छु किनभने चाहिँ अब त्यहाँभित्र पस्दाखेरि चाहिँ नि होइन अब जुत्ताहरू लगाएको छ भने चाहिँ अस्ति पनि मैले बुट लगाइ गएको थियो, खोल्दा फेरि म घरिघरि पसेको पसेको थिएँ नि त, त्यसै कारणले गर्दा खोल्दै फेरि लाउँदै अब गाह्रो हुन्छ नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मजाले चप्पलै लगाएर गएको सजिलो हुन्छ नि त भित्र। तर भित्र पस्नु त अब दिन्छ कि दिँदैन याद भएन अहिले चाहिँ अब, किनकि 5हरू बजिसक्यो, तर पस्नु चाहिँ दिन्छ होला, अब याद भएन भिजिटर्सहरू अलाउ छ कि छैन अब चाहिँ भनेर हो। अहिले सोध्नुपर्छ, छ भने चाहिँ अब यो स्लिपरसँग सजिलो हुन्छ नि त। अब चाहिँ यहाँ निस्केको, टाइसन पनि यहाँ छ हो। म एक्लै जान्छु भनेर सोचिरहेको थिएँ, फेरि ऊ पनि जाने अरे नि त। अनि त्यही भएर चाहिँ अब उसलाई पर्खिँदा ओर्दा हो अन्त टाइम गइहाल्यो। हेर्नु न फेरि आज चाहिँ फेरि पानी पर्दै रोक्दै गर्दैछ, यो गाडी सब भिजिसकेको छ, रोक्दै पर्दै गर्दैछ। अन्त हेर्नु न फेरि मेरो त टाउको दुखेको कि यो हावा पुरा सुरु चल्दैछ नि त अहिले चाहिँ। अस्तिसम्म चाहिँ घाम लाग्यो, अहिले चाहिँ मैले त्यो लुगा धोएकोदेखि क्या तपाईँले पनि हेर्नुभयो होला है, लुगा धोएकोदेखि चाहिँ नि न के भन्छ घामै नलागेको हो। अनि त्यहाँदेखिको चाहिँ त्यो दिन चाहिँ लाग्यो हल्का, तर अब अहिले त लागेकै छैन हो। अन्त यहाँ चिसो हावाले गर्दाखेरि चाहिँ पुरा मेरो टाउकोहरू दुखिहाल्छ कि बेसी घाम लाग्यो भने टाउको दुख्छ हो, कि चिसो हावा आएको छ भने टाउकोलाई छुको छ भने चाहिँ पुरा हावाले टाउकोलाई उयो गरेको छ भने चाहिँ पुरा टाउको दुख्छ, त्यस्तो हुन्छ नि। त्यही कारण यहाँ चस्मा पनि लगाइहालेको हो, कति भएको नलगाएको। अन्त यहाँ टाउको दुखिहाल्यो, त्यही भएर लाउने करै लागिहाल्यो। अन्त यहाँ चाहिँ सिमसिमे पानी हुँदैछ, त रोक्नु त रोक्यो कि। अब चाहिँ हामी गएको,
पानी बल्ला छ दिन
परिसक्यो त फेरि रोकेको।
सिमसिम पर्छ नि त है।
अब बेलुका चाहिँ गटटट आउनु सक्छ हो। बेलुका पऱ्यो भने त के पनि छैन, मजा आउँछ। मलाई त्यसरी बेलुका पानीहरू परेको छ भने सुत्नु मजा लाग्छ, त्यो आवाज सुन्दै क्या हो। टाइसन चाहिँ यहाँ केही अब दादाको लागि बिस्किटहरू किन्नु गएको थियो, अन्त भर्खर मात्रमा चाहिँ किनेर आइसकेको छ। ल्याइदेऊ ल चाहिँ बिस्किटहरू केही किने मलाई याद छैन, तर उसले बिस्किट चाहिँ भनिरहेको थियो, बिस्किट जुसहरू किन्यो होला हौ। तर बिचरा दादाले त अब त्यस्तो मजाले त कहाँ खानु सक्छ, तपाईँलाई यादै छ हो, बेड टु बेडै छ भनेर हो। अब टोइलेट त जानु सक्नु हुँदैन। अन्त अब यसरी नै भाउजूले चाहिँ मजाले यसरी खुवाइदिनुहुन्छ है। अन्त अब भनेको जस्तो, तर आफूले खाएको जस्तो त कहाँ हुन्छ है। यो चाहिँ हाम्रो STNM hospital हो है। अन्त कतिजना अब टाढा टाढोबाट हेर्नु हुँदैछ भने चाहिँ गभर्मेन्ट हस्पिटल हो है। के भन्छ अब यहाँ चाहिँ सबैको ट्रिटमेन्टहरू हुन्छ है, एकदम राम्रो हुन्छ। अन्त यहीँ एडमिट छ दादा चाहिँ, गाडी राख्ने जग्गा पनि यहाँ मुनि छ हो। सेभेन फ्लोर आइपुग्यो, सेभेन फ्लोर चाहिँ हामी यहाँ जान आँटेको छ आइसियुमा हो। अन्त गाउन लगाइकन जानुपर्छ अरे। आगे
यसै गरेर होइन रहेछ।
यो गाउन लगाइकन चाहिँ भेट्नु जानु पर्दो रहेछ नि, त्यही भएर चाहिँ यसरी जाँदैछ हामी चाहिँ।
यसरी बाँध्ने बाँध्नु त पर्दैन है।
पर्दैन बाँध्नु पनि। यी यसरी लगाउन जानु, यसरी पर्दैन।
बाँध्नुपर्छ जाडै भन्छ।
यी अति जाने मास्क छैन, नसके।
मास्क छैन त,
दुईजना पस्नु कि अनुहार भरेको भए पनि केही छैन। त्यसो गर्नु फेरि तिनैजना जानु दिँदैन, तिनैजना जान दिँदैन।
दुईजना
तिनजना होइन, दुईजना मात्रै,
ए
पर्दैन अरे यो लगाउनु
एकजनाको मास्क
होइन,
पर्दैन अरे त।
लगाइदिनु तर भए पनि है भोलि पर्सि छैन त्यो बानी
पर्ने चिलको जस्तो
उल्टा गरिकन लाउनु।
चिल्छ जस्तो जानु अरे म यसो गर्नु फ्याल चिल्छ जस्तो जानु अरे।
मास्क गएर लेफ्टपट्टि होइन।
मास्क
उहीँ उहीँ फर्स्टमै हो,
उ यहाँ
अगाडि।
अब चाहिँ हामी चाहिँ दादा भेट्नु गएको हो। ला खुन पो निस्क्यो उसको त, चुक्कुल खोल्ने भएको खासै यतापट्टि चाहिँ खोल्नै रहेछ कि यता भएर खोल्ने भएको उयो भयो, हातै काट्यो, के छैन अब। कस्तो हुँदैछ अन्त रुङ्गाई?
रुङ्गाई त कस्तो हुँदैछ
कस्तो तर्सेको, तर्सेर पो हेरे त फोटो।
क्यामेरा चाहिँ खालि
यो 0.5x हो, टाढो देख्छ तपाईँलाई यसरी छेउमा लाँदा पनि
होइन, म नराम्री देखेँ भने चाहिँ
राम्रो देखिरहेछ भाउजूको रुङ्गाई है।
रुङ्नु पर्यो नि, के गर्नु है, अब आफ्नो बुढा हो है, माया लाग्छ।
अन्त त माया लाग्छ है।
बुढाले बुढी रुङ्नु पर्यो, बुढीले बुढा रुङ्नु पर्यो।
यहाँ चाहिँ अब यसरी चाहिँ यहाँ उयो के भन्छ यसलाई प्रोफाइल ओसारेर चाहिँ बसिरहेको छ। अन्त हामी पनि भर्खर हेरेर आयो, तपाईँले देख्नुभयो होला है टाइसन र मैले पनि। अन्त पुरा गरम भयो भन्नुहुन्थ्यो नि त दादाले, त्यसै कारणले गर्दा चाहिँ हम्काउँदै थियो हो, भिडियोहरू बनाउनु पाउँदैन तर पनि एकछिन चाहिँ बनायो हो। अन्त के भन्छ त हम्काएर चाहिँ उयो गरेर चाहिँ बेड पनि यस्तो के हो यस्तो कुम दुखेछ नि दादाको, अन्त बेड पनि अलिक कुन्दो सारेर चाहिँ त्यहाँदेखिको चाहिँ आयो बाहिर। अब बेसी पनि त बस्नु भएन त्यहाँ है हो। भेट्यो भएन दादा?
भेटेँ नि।
मैले त अस्ति पनि आएको थिएँ, मैले तपाईँलाई भनिहालेँ त, त्यतिखेर भिडियो गरेको थिएन, आज मात्रै गरेको है। तर मम्मीले त अपडेटहरू सबै दिँदै थियो होइन,
टाढो टाढोमा अब हाम्रो छोरालाई माया गर्नुहुने थुप्रो हुन्छ नि त, बुहारी छोराको सन्तानहरू कति बेसी छ उता होइन।
निकै कमेन्ट आइरहनु भएको थियो त।
अब छेउमा आउनु नपाए पनि टाढाबाट यसरी हेऱ्यो भने अँ यतिको रहेछ भन्ने हुन्छ नि त होइन।
अब साथीभाइहरू हुन्छ होइन, टाढो टाढो रिलेटिभ्सै हुन्छ, आफ्नो मान्छेहरू हुन्छ। अब सबैजना त यहाँ आउनु सक्नु हुँदैन, आफ्नो अब कामहरू हुन्छ होइन,
आउनु त चाहनुहुन्छ नि त, तर भए पनि अब होइन।
सक्नु हुँदैन अब काम कुरोहरूले गर्दा, स्कुलहरू छ त्यही माथि मेन गरी चाहिँ होइन। अनि त्यही भएर अब भिडियोबाट हेर्दाखेरि सजिलो हुन्छ आफ्नो मान्छेलाई पनि, प्लस तपाईँहरू पनि त अब आफ्नै हो हाम्रो भने फ्यामिली नै हो, तपाईँहरूलाई पनि सबै कुरा अपडेटहरू दिँदै गरेको हुन्छ। म मेरोबाट चाहिँ भिडियो बनाएको थिइनँ, तर मम्मीकोबाट चाहिँ अपडेटहरू पाउनु हुँदै थियो हो। अहिले पनि अब बोल्नु त फेरि मजाले बोल्नुहुन्छ दादा, तर भन्दाखेरि त अब के भन्छ अब है हिँड्नु सुन्नुहरू त अब बातमा अब त्यो त अहिले अब एक्सर्साइजहरू पनि गराउनु हुँदैछ।
यहाँ बुहारीले एक्सर्साइजहरू सबै गराउँदैछ नि बिचरा, राति पनि होइन, राति राति गएर।
अन्त त्यही हो, प्रे गरिदिनुहोस् है, यता पनि तपाईँहरूले पनि कमेन्टहरूमा भन्नुहोस् होला, जसले गर्दाखेरि चाहिँ है अझै छिटो रिकभरी होस्।
अस्ति सबैजनाले कमेन्ट गर्नुभएको थियो, प्रे गरिदिनु भएको थियो है, धेरै धेरै धन्यवाद। सबैको प्रे कहीँ न कहीँ गएर लाग्छ नि त, त्यही भइरहेको छ अहिले, राम्रो भइरहेको छ है। अब त डक्टरले त होइन अब अझै पनि रिस्क के हो रिस्की नै छ भन्नुहुँदै थियो नि त, तर अहिले त निकै राम्रो भइसकेको छ।
प्रेले हो नि त त्यो चाहिँ, त्यही कारण चाहिँ तपाईँहरू पनि प्रे गर्नुहोस् होला, हामी पनि प्रे गर्छ है।
म त ड्युटीबाट खाजासाजा खाएर आएको, यता बुहारीलाई चाहिँ अब लागेको छैन, लागेको छैन।
भोक लाग्यो तपाईँलाई? ल्याइदिनु? ए
अघि मामा गएर नि सबै खोजेको अरे मोमो ल्याइदिनु भनेर पाएन अरे।
अँ ल हामीलाई भनेको भए हुन्थ्यो नि, हामी ल्याइदिन्थ्यो त। अन्त यहाँ सबैजना बिमार रुङ्नेहरू नै हुनुहुन्छ, सबैजना आफ्नो।
यता अर्कैजना उहाँको आमा हुनुहुन्छ भित्र भेन्टिलेटरमा है, तपाईँको आमा हुनुहुन्छ नि, सासु आमा, तपाईँको सासु आमा हुनुहुन्छ है भेन्टिलेटरमा, त्यता रुङ्नुहुँदैछ सबैजना।
हजुर हामी सब बिमारी रुङ्गाई। अहिले चाहिँ अब हामी खाजा खान आइरहेको छ हो, किनकि भोक लाग्यो नि त, केही नखाइकन हिँडेको थियो घरदेखिको चाहिँ। अन्त त्यही भएर चाहिँ म चाहिँ अब यहाँ कति 6:30 बज्दैछ हो, त्यही भएर चाहिँ म चाहिँ डाइरेक्ट खानै खाइहाल्छु भनेको, किनकि अब ऊ चाहिँ बरु भरे ढिलो, उसलाई त बानी पनि छ हो, 9 बजी आएर घरमा खाना खान्छ नि त ऊ चाहिँ अरू बेला, म त अब छिटो खाना खान्छु, 6:30 7 बजी त खाना खाइहाल्छु आमा हामीहरू त हो। त्यही कारणले गर्दा 6:30 बजेछ। अन्त म चाहिँ खानै खान्छु भनेको, राइसै खान्छु भनेको, उसले चाहिँ रोटी खान्छ अरे हो होइन, रोटी खान्छ।
रोटी सब्जी
दादा कस्तो माया लाग्यो है हौ, कस्तो भयो नि अब त्यहाँ झन् भित्र पस्दा त झन् भित्र बस्दा पनि कस्तो मलाई त कस्तो उयो भएको नि के, अन्त लुगाहरू अलिकति हटाइदिएँ, गरम भयो अरे हो, आफैले त हटाउनु सक्दैन, त्यस कारणले गर्दा मैले हटाइदिएँ, ब्ल्याङ्केट हटाइदिएँ, लुगाहरू हटाइदिएँ होइन।
अनि बिचरा अब के छिटो जाति होस् त्यही है,
भए पनि कस्तो माया लागेको नि, गुम्सेर बिचरा पुरा गरम भइसक्यो त्यही माथि, अब आइसियुहरू त्यस्तो त हो, गुम्सिन्छ हो। अन्त त्यही भएर चाहिँ अब हम्काइदिएँ हो। अन्त कस्तो माया लागेको नि मलाई त, अब छिटोभन्दा छिटो जाति जस्तो त्यति नै प्रे गर्छु हो। र अब बिमार भन्ने कुरा त है सबभन्दा ठुलो नै हेल्थ हो नि त, अब कसलाई पनि नहोस् है।
साह्रो हुने तिम्रो छिटो आयो।
अन्त मेरो छिटो आयो खाना, म चाहिँ खाना खान्छु हो। फेरि मलाई पनि ग्यास टाउको एकैचोटि भइरहेको मेरो पनि टाउको दुखिरहेको छ, ग्यास्ट्रिक भइरहेको छ। के भएको?
चिकन आयो उसको यहाँ सानो कराईमा है, कस्तो मजाको है कराई पनि।
कस्तो क्युट लाग्यो नि घरै, यस्तो खालको किन्नु पर्ने रहेछ हौ है।
सानो एकजनाको लागि चाहिँ ठिकै रहेछ,
हेर न यहाँ यसको ए यहाँ ल ल घोप्ट्याउँदै गयो फेरि।
एकजनाको लागि ठिकै हुने रहेछ।
यत्रो त कहाँ खाइसक्छ तिमी, खाउ न।
खाइदिन्छु नि म, सघाइदिन्छु नि।
अब यहाँ चाहिँ मामा आइसकेको छ, उसको रोटी चाहिँ आएको छैन। मैले ढिलो अर्डर गरेको, मेरो छिटो आयो।
खाना त एकैछिन हो नि त, रोटी त अब त्यो मुछ्दा पेल्दा।
हातले खानु मन थियो, के गर्नु अब हो, सक्दिनँ।
डोसा सोसा सबै पाउँदो रहेछ नि त यहाँ।
मिठो पनि रहेछ आलु, कस्तो मिठो।
मलाई चाहिँ अघिदेखि चाहिँ यो यतानिर यो चिजहरू खानु मन परिरहेको थियो कि, तर खोकीले गर्दाखेरि चाहिँ हौडै भइदिरहेछ नि त गुल्ली।
बिमार छ नि त। लु भर्खरै हामी चाहिँ खाना खाइसकेर निस्किसकेको छ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ चिया छ, चिया हो, यो चाहिँ प्याकिङ हो नि त। यता के भन्छ भाउजूहरूले चाहिँ चिया खानुहुने अरे नि त, त्यही भएर चाहिँ चिया लगिदिएको हो। अन्त खाजा खानु भनेको मान्नु भएन हो, के भन्छ अघि भर्खर खाएको भन्नुभयो, त्यही कारण डाइरेक्ट अब भरे डिनर गर्नुहुन्छ अरे। अन्त यो चाहिँ चिया चाहिँ लगिदिएको। ए यहाँबाट निस्केको है। अन्त के भन्छ अहिले यता भाउजूहरू चाहिँ तपाईँलाई पनि देखाएर भाउजूहरू हो, भाउजूहरू चाहिँ मास्क चेन्ज गर्नुहुँदैछ, भर्खर एउटा किन्नु लगाउनु भएको थियो, अनि त्यही भएर चाहिँ चेन्ज गर्नु जानुभएको छ। अन्त मम्मीहरू यहीँ हुनुहुन्छ, मामा यहाँ हुनुहुन्छ है। हेलो, मामा पनि अघि आउनु भएको है, अब फर्किने।
म त अस्तिदेखि आएको आएकै छ नि।
तर अहिले चाहिँ भनेको नि आज चाहिँ
मास्क किन्नु लगायो, मास्कको दाम 5000 अरे। अब सुनाएको नि अन्त 5000 अरे एउटा मास्कको दाम।
ल दाम पनि सुनाइदिनु भएको
त्यो चाहिँ है 5000।
5000को मास्क चाहिँ। अब त्यस्तो पैसा त अब खोला बगेको जस्तै हो नि है, गभर्मेन्ट हस्पिटल तर पैसा चाहिँ फेरि खोला बगेको जस्तै हो भन्नु पऱ्यो भने त हो।
ठिकै हो नि अन्त होइन, अब के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भनेर सबै अब भनेको जति त हामीले सबै किन्नै पर्छ नि त।
हजुर हजुर
चाहे जस्तो होस्, हामीले त अब बिमारी राम्रो भयो भने भइगयो होइन, त्यति नै हो नि।
हजुर, पैसाहरू त आउँछ जान्छ होइन।
खोलामा पानी के बग्छ, त्योभन्दा बेसी पैसा बग्नु सक्छ के गर्नु।
अब जाति चाहिँ होस् भनेर चाहिँ हामी चाहिँ अब होइन प्रे गरिराखेको छौँ है भगवान्सित, त्यही त हो, अरू त केही छैन।
प्रे हजुर हजुर।
पैसा त अब मान्छे राम्रो भयो भने कमाइ पनि हाल्छ होइन, तर मान्छे चाहिँ राम्रो होस् भनेर सबैजनाले प्रे गरिरहेछ। सबैले तपाईँहरूले पनि गरिदिनु भइरहेछ, धेरै धेरै धन्यवाद।
मम्मीको अनुहार टल्केको हेर्नु न। हुन्छ गएको ल, त्यसो भए हामी पनि निस्किने टाइम भयो।
हवस्, धन्यवाद तपाईँहरूलाई, एकदम नमस्कार।
बाई बाई, धन्यवाद तपाईँहरूलाई भन्नुहुँदैछ मामाले। ल त्यही हो। अन्त मम्मीहरू पनि अब एकछिनबाट फर्किनुहुन्छ हो, अलिक बस्नुहुन्छ नि त। अन्त हामी चाहिँ अब फर्केको हो। अन्त त्यही थियो। अन्त अब मजाले दादा पनि हेऱ्यो हो। अन्त बिचरा माया त कति लाग्यो लागेन है उसलाई, ऊ र म कति कुरा पनि गरेन, सो माया लाग्यो भनेर त्यसरी अब जहिले हाँस खेल गर्ने होइन। दादा त कस्तो छ नि त अब के भन्छ इन्जोय गर्ने थियो होइन, मैले अघि भनिहालेँ होइन। तर अब यस्तो भयो है अचानक है, त्यही भएर चाहिँ अब छिटो जाति होस् भन्ने आशा गर्छ हो। अन्त तपाईँहरू पनि प्रे गरिदिनुहोस् होला। अन्त अब हामी पनि फर्केको घर हो। अन्त अब चाहिँ हामी यहाँ गाडीमा पनि चढिसकेको छ हो। धन्न यहाँ पार्किङ चाहिँ पायो। अब के भन्छ अरू बेला त अब थुप्रो हुन्थ्यो नि त, दिउँसो चाहिँ अब गाडीहरू पुरा बेसी हुन्छ, त्यसै कारणले गर्दा तल तल पार्कहरू गर्छ नि त। अन्त आज चाहिँ धन्न हामी चाहिँ अलिकति अब 5 बजीहरू आएर चाहिँ एउटा चाहिँ खाली रहेछ, अनि त्यही भएर चाहिँ हामीले हालेको थियो हो। अन्त यता हाम्रो मामाको गाडी झन् मुनि राख्नु भएको छ अरे। अन्त त्यही थियो। अन्त अब दादाको टक्कै अब दादालाई भेट्यो पनि हामीले है, तपाईँले पनि हेर्नुभयो होला है। मैले अब के भन्छ अघि पनि भनेको है, मम्मीकोमा त तपाईँहरूले अपडेटहरू पाउनुहुन्थ्यो, तर अब मेरोबाट चाहिँ कहिले भ्लगै गरेको थिइनँ नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ आज भेट्नु पनि भयो, प्लस तपाईँहरूलाई देखाएँ पनि मैले है, भ्लग पनि गरेँ। अन्त त्यही थियो। अन्त आजको भ्लग पनि है, अब दादा छिटो अब जाति होस् भन्ने त्यही आशा गर्छु है। अन्त हामी प्रे पनि गर्छौँ, तपाईँहरू पनि प्रे गरिदिनुहोस् होला है। अन्त त्यही थियो। अन्त अब नेक्स्ट भ्लगमा भेट्नेछु। अन्त लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। बाई।